नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2082-83 को मुनाफाबाट हालसम्म अन्तिम वित्तीय विवरण प्रकाशन गरेका लघुवित्त कम्पनीहरूमध्ये सबैभन्दा बढी लाभांश क्षमता भएको लघुवित्तहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका लघुवित्त कम्पनीहरूको गत वर्षभन्दा मुनाफा वृद्धि भएको देखिन्छ। आम्दानीसँगै केही लघुवित्त संस्थाहरूको खराब कर्जाको भार एनपिएल पनि बढेको देखिन्छ, जुन राम्रो कुरा होइन। आज म सबैभन्दा बढी लाभांश क्षमता भएको लघुवित्त संस्थाहरूको बारेमा जानकारी दिनेछु। हुन त यसपटक 80% भन्दा बढी लाभांश क्षमता भएको लघुवित्तले सार्वजनिक गरेको वित्तीय रिपोर्टमा देख्न सकिन्छ, तर नियामक निकायले भने गत आर्थिक वर्ष 25% सम्म मात्र लाभांश वितरण गर्न अनुमति दिएको थियो। यसपटक उक्त प्रावधान के हुन्छ हेर्न बाँकी छ। यसपटक 8वटा लघुवित्त संस्थाहरूको लाभांश क्षमता 50% भन्दा बढी रहेको देखिन्छ। त्यसमध्ये केही लघुवित्तको खराब कर्जाको अनुपात पनि बढिरहेको छ। लगानीकर्ताले लाभांश क्षमता मात्र हेरेर लगानी गर्नु उचित नहुन सक्छ। त्यसकारण त्यस कम्पनीको लाभांश इतिहास र खराब कर्जाको दरलाई पनि हेरेर लगानी गर्दा उचित हुन्छ। लाभांश क्षमताको हिसाबले धेरै लाभांश क्षमता भएको पहिलो लघुवित्त संस्था रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 1 अर्ब 75 करोड 12 लाख 24 हजार 858 रुपियाँ रहेको छ भने लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 61 रुपियाँ 80 पैसा रहेको छ भने यसको पी रेसियो 20.44 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 279 रुपियाँ 96 पैसा रहेको छ भने यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई प्रति सेयर 80.04 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। माइक्रो फाइनान्स सेक्टर अन्तर्गत सबैभन्दा बढी वितरणयोग्य मुनाफा भएको पहिलो लघुवित्त कम्पनी बन्न सफल भएको छ। यस जीवन विकास लघुवित्त वित्तीय संस्थाले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। लघुवित्तले पछिल्लो 5 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। यस लघुवित्तले न्यूनतममा 14% देखि अधिकतममा 73% सम्म लाभांश वितरण गरेको देखिन्छ। लघुवित्तले नगद लाभांशभन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1456 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 1152 रुपियाँसम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 1263 रुपियाँ 40 पैसा प्रति कितामा भएको छ। यस लघुवित्तले प्रकाशित गरेको रिपोर्टमा हाल यसको खराब कर्जाको अनुपात एनपिएल 5.33% रहेको छ। त्यस्तै लाभांश क्षमता बढी भएको दोस्रो लघुवित्त कम्पनी रहेको छ नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 29 करोड 13 लाख 37 हजार 500 रुपियाँ रहेको छ भने लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 47 रुपियाँ 3 पैसा रहेको छ भने यसको पी रेसियो 30.92 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 285 रुपियाँ 9 पैसा रहेको छ भने यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई प्रति सेयर 69.17 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस लघुवित्तले एक आर्थिक वर्षमा 15% र एक आर्थिक वर्षमा 17% गरी दुई पटक लाभांश वितरण गरेको देखिन्छ भने यस नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 52 विक हाईमा 1690 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 1428 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 1454 रुपियाँ प्रति कितामा भएको छ। यस लघुवित्तको खराब कर्जाको अनुपात भने निकै बढी देखिन्छ। लघुवित्तको खराब कर्जाको अनुपात एनपिएल 20.66% रहेको छ, जुन निकै बढी रहेको देखिन्छ। त्यस्तै लाभांश क्षमता बढी भएको तेस्रो लघुवित्त कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 1 अर्ब 52 करोड 13 लाख 62 हजार 433 रुपियाँ रहेको छ। लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 58 रुपियाँ 59 पैसा रहेको छ भने यसको पी रेसियो 19.37 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 279 रुपियाँ 32 पैसा रहेको छ भने यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई प्रति सेयर 59.80 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको देखिन्छ। यस नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले विगतमा पनि निकै राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। लघुवित्तले पछिल्लो 9 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। यस लघुवित्तले न्यूनतम 15% देखि अधिकतममा 80% सम्म लाभांश वितरण गरेको छ। लघुवित्तले नगदभन्दा बोनस सेयरमा धेरै जोड दिएको देखिन्छ भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1690 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 1428 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको अन्तिम कारोबार 1135 रुपियाँ प्रति कितामा भएको छ भने यस लघुवित्तको खराब कर्जाको अनुपात एनपिएल 4.16% रहेको छ। यसरी हेर्दा यस लघुवित्तको खराब कर्जाको अनुपात भने सन्तुलित देखिन्छ। त्यस्तै लाभांश क्षमताको हिसाबले चौथो लघुवित्त कम्पनी रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 3 अर्ब 61 करोड 72 लाख 64 हजार 101 रुपियाँ रहेको छ। लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 35 रुपियाँ 91 पैसा रहेको छ भने यसको पी रेसियो 26 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 251 रुपियाँ 6 पैसा रहेको छ। यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 59.72% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको देखिन्छ। यस लघुवित्तले पनि विगत लामो समयदेखि आकर्षक लाभांश वितरण गर्दै आएको छ। लघुवित्तले पछिल्लो 16 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। यस छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले विगतमा न्यूनतम 15% देखि लिएर अधिकतममा 52% सम्म लाभांश वितरण गरेको देखिन्छ भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 975 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 822 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको अन्तिम कारोबार 933 रुपियाँ प्रति कितामा भएको छ भने यस लघुवित्तले प्रकाशित गरेको वित्तीय विवरण अनुसार हाल यसको खराब कर्जाको अनुपात एनपिएल 2.30% रहेको छ, जुन कम रहेको देख्न सकिन्छ। त्यस्तै लाभांश क्षमता बढी भएको पाँचौं लघुवित्त कम्पनी रहेको छ ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 64 करोड 82 लाख 97 हजार 795 रुपियाँ रहेको छ भने लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 61 रुपियाँ 87 पैसा रहेको छ भने यसको पी रेसियो 18.32 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 242 रुपियाँ 58 पैसा रहेको छ भने लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 59.16% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस लघुवित्तले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। लघुवित्तले न्यूनतम 5% देखि अधिकतममा 28% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस लघुवित्तले पनि नगद लाभांशभन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ भने लघुवित्तको हालको खराब कर्जाको अनुपात एनपिएल 8.70% रहेको छ। त्यस्तै लाभांश क्षमता बढी भएको छैटौँ लघुवित्त रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 2 अर्ब 5 करोड 51 लाख 14 हजार 270 रुपियाँ रहेको छ भने लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 48 रुपियाँ 15 पैसा रहेको छ भने यसको पी रेसियो 17.72 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 226 रुपियाँ 87 पैसा रहेको छ भने लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 52.83% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस लघुवित्तले विगतमा पनि निकै राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। लघुवित्तले पछिल्लो 15 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। यस लघुवित्तले न्यूनतम 10% देखि अधिकतममा 52% सम्म लाभांश वितरण गरेको देखिन्छ भने लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 914 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 732 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार 853 रुपियाँ प्रति कितामा भएको छ भने यस लघुवित्तको खराब कर्जाको अनुपात एनपिएल 6.49% रहेको छ। त्यस्तै वितरणयोग्य मुनाफा धेरै भएको सातौं लघुवित्त कम्पनी रहेको छ सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 13 करोड 40 लाख 75 हजार 576 रुपियाँ रहेको छ भने लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 56 रुपियाँ 82 पैसा रहेको छ भने यसको पी रेसियो 32.17 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 205 रुपियाँ 13 पैसा रहेको छ भने लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 50.78% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले पछिल्लो 6 आर्थिक वर्षमा लाभांश वितरण गरेको देखिन्छ। लघुवित्तले न्यूनतम 10% देखि अधिकतममा 31% सम्म लाभांश वितरण गरेको छ। यस लघुवित्तले पनि नगद लाभांशभन्दा बोनस सेयर धेरै वितरण गरेको छ भने यस लघुवित्तको खराब कर्जाको अनुपात 2.16% रहेको छ। यस लघुवित्तको खराब कर्जाको अनुपात भने माइक्रो फाइनान्स सेक्टरकै सबैभन्दा कम रहेको छ भने लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 2161 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 1702 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको अन्तिम कारोबार 1827 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै बढी लाभांश क्षमता भएको आठौं लघुवित्त कम्पनी रहेको छ स्वाभिमान माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको चुक्ता पुँजी 15 करोड 34 लाख 44 हजार 122 रुपियाँ रहेको छ भने यस लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 33 रुपियाँ 77 पैसा रहेको छ भने यसको पी रेसियो 43.74 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 197 रुपियाँ 50 पैसा रहेको छ भने यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 50.62% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको देखिन्छ। यस लघुवित्तले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। लघुवित्तले पछिल्लो 5 वर्षदेखि नियमित लाभांश वितरण गरेको छ भने यस लघुवित्तले न्यूनतम 5% देखि अधिकतममा 34% सम्म लाभांश वितरण गरेको देखिन्छ। लघुवित्तले नगद लाभांशभन्दा धेरै बोनस सेयर वितरण गरेको छ। यसरी हालसम्म वित्तीय विवरण प्रकाशित गरेका लघुवित्त कम्पनीहरूमध्ये 8वटा लघुवित्त कम्पनीहरूको लाभांश क्षमता 50% भन्दा बढी रहेको देखिन्छ। यसबाहेक मौली लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 42.58% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 33.46% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यसरी बलियो वित्तीय अवस्था भएको यी लघुवित्त कम्पनीहरूमा अहिलेको समयमा लगानी गर्नुभयो भने अबको केही दिनमै लघुवित्तहरूले घोषणा गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आज प्रस्तुत गरिएका लघुवित्त कम्पनीहरूको रिपोर्ट अनुसार बढी लाभांश क्षमता भएका लघुवित्त कम्पनीहरूमध्ये नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेडको र स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको खराब कर्जाको अनुपात एनपिएल बढी देखिन्छ। त्यसदेखि बाहेक अन्य लघुवित्त कम्पनीहरूमा खराब कर्जाको अनुपात कम भएको, लाभांश क्षमता राम्रो भएको र उचित सेयर मूल्य भएको लघुवित्त कम्पनीहरूमा अहिलेको समयमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।